मिनट काटेर जाउँ न, के
होइन क्या दाइ, उता हिँड्नु, उतै घरमा एकछिनमा आउनु होला दाइ, प्लिज।
त्यसो उहाँ गएर आउन त 2 मिनट।
ल जाउँ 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 जाउँ
ए ढिलो हुन्छ दाइ, ढिलो हुन्छ
रोक नि त 2 मिनट।
जाउँ दाइ, ल ल उतै
तपाईँ तिमी पनि हिँड त तल जाउँ। होइन
त्यति ढिलो
बोलाएको छ।
यहाँ कुरो मैले बुझेँ कि तपाईँ हिँड नि, तिमी मेघराज तल हिँड त आउँ।
हिँड्नु हिँड्नु हिँड्नु,
ल जाउँ।
दाइ।
ल ल हिँड्नु
दाइ
ए मेरो भाइ तिमी यहाँ सुन न, तिमी काट्ने कि तिमी तल हिँड त, सबैजना तल आउँ त।
हिँड्नु, ल ल तपाईँ ल हिँड्नु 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 दाइ, हिँड्नु
दाइ त्यहाँ भएका मान्छेहरू के हुन्छ दाइ?
होइन 2 मिनट पर्खन मेरो भाइ, 2 मिनट।
हिँड्नु ल
त्यहाँ भएको मान्छे
तिमीहरू मेरो भाइ, म तिमीहरूको मान्छे हुँ, तिमीहरू सबैको कि तिमीहरू उता गएर घुमेर आउँ न।
हिँड्नु नि दाइ, ल हिँड्नु हिँड्नु
यो त भएन दाइ, मेरो मान्छे सब रिसाउँछन् दाइ,
हिँड्नु के दाइ, हिँड्नु न,
छोडिदिउँ त अब यहाँ
सब मान्छे रिसाउँछन् दाइ।
त्यहाँ हिँड्नु, त्यहीँ बोलाएको छ क्या दाइ, हिँड्नु न भने, हिँड्नु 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 न, चलाउनु न, किन गरिराख्नु भएको छ, हिँड्नु।
मलाई गाली खुवाउनुहुन्छ दाइ सबै मान्छे, सबै मान्छे मलाई गाली खुवाउनुहुन्छ।
ए सन्जु काटेर पठाइदिए हुन्छ कि?
होइन कि होइन, ए दाइ
5 मिनट लाग्दैन दाइ, तपाईँ 1 मिनट त्यहाँ छिर्ने हो, 2 मिनटमा निस्किने हो सबै।
हिँड्नु भने के दाइ, होइन होइन, त्यो सचिवालय होइन क्या सर, त्यो सचिवालय त्यो होइन क्या,
आउनु आउँछ दाइ, पत्रकारहरूले खिचिरहेको छ दाइ, यो रमी त राम्रो हुँदैन दाइ, तपाईँ सिधै गएर रिबन काटेर हिँड्ने हो।
ल हिँड्नु
होइन, सबैको मान्छे हुँ कि म, सबैको मान्छे हुँ म।
अनि अनि
म कुनै पार्टीको मान्छे होइन।
हिँड्नु के दाइ, हिँड्नु न, यहाँ बोल्नै परेन नि, बोल्नै परेन कि, हिँड्नु न,
म कुनै पार्टीको मान्छे होइन, होइन।
हिँड्नु न के,
आउने भन्नुभयो, सल्लाह गरेर आउने हो मेघराज, आउने, हामी आउँछौँ तल गएर आउँछ।
जाम न, हिँड्नु भनेको। आउने, ल ल ल,
के भनेको? मिडियाले खिचिरहेको हुन्छ, तिमी आउनु सही गरेर हुन्छ। आउनु न। ल दुर्गा दाई, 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 नागरिक बचाउ अभियान,
नमस्कार है सबैजनालाई।
दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, दुर्गा दाई, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान, नागरिक बचाउ अभियान, गणतन्त्र खारेज गर। दुर्गा दाई, दुर्गा दाई।
अहिले त्यहाँ बोलौँ ल, अहिले एकछिनमा बोलौँ ल। अब हिँड्दै गर्दा के बोल्ने होइन। अब यो चाहिँ एउटा कुरा के छ भने चितवन महानगरपालिका होइन, यो चाहिँ जेसिएस नेपालमा सबैभन्दा महानगर राम्रो देखियो क्या अहिलेसम्म। महानगरपालिका विकसित, विकासको हिसाबले बाटो घाटो सबैको हिसाबले सबैभन्दा स्ट्यान्डर्ड देखियो र राम्रो देखियो र रेणु बहिनीलाई मेरो शुभकामना छ।
सबैजना जोरदार ताली है। दुर्गा दाईलाई चितवनमा धेरै स्वागत छ। दुर्गा माताको अझै ठुलो शक्ति दुर्गा दाईमाथि बसिरहोस् र दुर्गा दाईले यो व्यवस्था परिवर्तनको नेतृत्व गरेर यो देशलाई र नागरिकलाई उन्मुक्ति दिने उद्देश्य काम गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। ल जोरदार ताली।
पछिल्लो समय विभिन्न नाममा नयाँ पार्टीहरू आए, नयाँ पार्टीहरूको हालत आज तपाईँले हेर्नुभएको छ। रवि, बालेन र कुलमान एकै ठाउँमा आउँछन् भनेर मैले 2 वर्ष अगाडि भनेको थियो र आजै मात्रै अमेरिकाबाट एउटा त्यहाँको सिआइएको एउटा रिपोर्ट लिक भएको छ र दक्षिणमा भारत र उत्तरमा चाइनालाई फुटाउनको लागि हामी छिट्टै सेना ल्याउँदैछौँ नेपालमा। त्यही भएर हामीले पुराना पार्टीलाई फ्याँकेर नयाँ पार्टी ल्याउनको लागि हामीले जेनजी आन्दोलन गराएको भनेर। यहाँ खोइ मोबाइल कहाँ छ? खोइ मोबाइल ल्याउ त, यहाँ छ। आजकै मात्रै लिक भएको छ है।
आजै मात्रै यो क्यासेट आजै बिहान मात्रै
खै
Before we join our next guest here on the program, according to the Grey Zone news outlet,
आजै मात्रै लिक भएको छ, आज राति मात्रै।
files reveal Washington, get this, covertly
यो यसरी लिक भएको छ र
through an NGO to youth groups in Nepal all of a sudden before a violent coup in September.
होइन, यो आज यसरी लिकेज भएको छ। यो कुरो आजै राति मात्रै लिकेज भयो। यो कुरो हामीले अहिले सार्वजनिक गर्दैछौँ, मेरो पेजबाट पनि मैले हालेको छु। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा हामीले चुनावमा जान दिनु भनेको सिधै विदेशी सेना यहाँ ल्याउनु हो। भेनेजुएलाको गति देख्नुभयो नि त, कोही मान्छे पनि सुरक्षित रहन्छ यहाँ त, कुनै राष्ट्र प्रमुख पनि सुरक्षित रहन्छन्। त्यसले गर्दाखेरि हिजै मात्रै स्वर्णिम वाग्लेले एक ठाउँमा के भन्नुभयो भने अब अमेरिकाबाट हामीले 2 खरब रुपियाँ ल्याउने हो, पहिला एमसिसी पास गऱ्यौँ र सँगसँगै सेना पनि ल्याउने हो र हाम्रो सेना कम गर्ने हो भन्ने भाषण गर्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोला भने यही ठाउँबाट हिजो रासपा विकल्प नभएर रासपाले जितेर गएको थियो। अब तपाईँहरूले त्यसमा सोच्ने दिन आएको छ। मैले त के भन्ने र, म त पार्टी होइन, म भोट मागेर हिँडेको छैन। त्यसले गर्दाखेरि आजको स्थितिमा हामीले चुनाव गराउनु भन्दा नगराउनु उचित हुन्छ। त्यही भएर हामीले फागुन 1 गते हामीलाई बिचमा प्रधानमन्त्रीले 13 मागहरू पुरा भएको बाटामा छरिए, 13 मागहरू कुनै पनि सरकारले चाहिँ नि बोलाएन, तँलाई केपी सरकारले पनि बोलाएन, प्रचण्ड सरकारले पनि बोलाएन। कमसेकम मलाई सुशीला कार्की पनि नसम्झी, अवैधानिक पनि नसम्झी, एउटा प्रधानमन्त्री सम्झी आइज तेरा मागहरू हामी सुन्छौँ भनेर हामीले प्रधानमन्त्रीको टेबलमा लगेर हाम्रा मागहरू, गरिबका मागहरू पुर्यायौँ। हामीले लघुवित्तको माग पुर्यायौँ, सहकारीको पुर्यायौँ, ब्याङ्कको पुर्यायौँ, कालो सूचीमा परेका मान्छेहरूको, भूमिविहीन सुकुम्बासीहरूको। र आज 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा 1 करोड 60 लाख मान्छे त बाहिर गएका छन् युवाहरू। आज यी जम्मै चितवनका घर लगाउ लगाउ 90% छोराछोरी विहीन होलान्, 90% है। र 85% सबै ब्याङ्कको कालो सूचीमा परेका होलान्, दोकानीहरूको हालत पत्ला होला है। तपाईँहरूको विषयमा यी नयाँ कुनै दलले बोलेन, मैले नै बोल्नु पर्यो, मैले नै गाली खानु पर्यो। त्यसले गर्दाखेरि अन्तिममा आएर के भयो भनेदेखि यो चुनाव गराउनु भनेको हामीले हाम्रो देश सिद्ध्याउनु हो, हाम्रो राष्ट्रियता सिद्ध्याउनु हो, हाम्रो धर्म सिद्ध्याउनु हो। जुन दिन राजा वीरेन्द्रको हत्या भयो त्यही दिनदेखि हेर्नुहोस्, 28 सालमा नयाँ शिक्षा लागू गरेर तपाईँको चाहिँ नि शिक्षामा हानियो, त्यस पछाडि राजा मारेर धर्म र संस्कृतिमा हानियो, संस्कारमा हानियो। त्यही भएर आज धर्म र संस्कार संस्कृति सकिँदाखेरि हामी नेपाली सकिने स्थितिमा पुगेका छौँ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् नि, पश्चिमाको डिजाइनमा जति यहाँ गेम गरिँदैछ, के भन्नुहोस् भने यो देश गाजा हुँदैछ, युक्रेन हुँदैछ। तपाईँहरू त्यसले गर्दाखेरि म चितवनवासीलाई अहिले के भन्छु भने हामीले माघ 19 गते यहाँ एउटा ठुलो कार्यक्रम राखेको छ आमसभा, त्यो आमसभामा पनि आइदिनु होला। हामी हाम्रा कुराहरू राख्छौँ। अहिले यहाँ एउटा कार्यालय उद्घाटन भएको छ, हामी सबै मिलेर अघि बढौँ। र पहिला हामीले के देखाउनु पर्यो भने देश जोगाउनु पर्यो, नागरिक जोगाउनु पर्यो, हाम्रो धर्म र संस्कृति जोगाउनु पर्यो। त्यो जोगायो भने मात्रै सबै कुरा जोगिन्छ। र जुन कुरा आज मैले उठाएको छु चितवनमा आएर यो कार्यालय अगाडि, यी कुराहरू नि कुनै पार्टीका एजेन्डामा छन् कि छैनन्? लघुवित्तको पीडितको छ, ब्याङ्क पीडितको छ, कालो सूचीको छ। अनि किन भोट हाल्नुहुन्छ तपाईँहरू? किन भोट हाल्नुहुन्छ? होइन, मिटर ब्याजीले त्यतिकै कसको एजेन्डा छ आज? एजेन्डा हुनु पर्यो नि। आज 2 करोड 90 लाख जनसङ्ख्या भएका ठाउँमा 1 करोड 60 लाख युवा विदेश गए, 70 लाख मान्छे भूमिविहीन भएछन् सुकुम्बासी। अनि यहाँ कस्तो खालको राज्य गरिँदैछ? अनि घर जग्गा जमिन सबै ब्याङ्क थ्रु मारवाडीको कब्जामा गइसकेको छ। अनि त्यसले गर्दाखेरि यो गम्भीर कुरा छ। तपाईँहरू सबैलाई म के भन्छु भने चुनावमा भन्दा पनि फागुन 1 गतेदेखि हुने जुन हाम्रो आन्दोलन छ त्यसमा सहयोग गर्नुहोस्। र केही गर्नु पर्दैन, दोकान मात्रै बन्द गरेर गाडी नकुदाइँदाखेरि पुग्छ क्या यो आन्दोलन, केही गर्नु पर्दैन। होइन, हाम्रो उद्देश्य भनेको सिंहदरबार डढाउने पनि होइन, सर्वोच्च डढाउने पनि होइन, मान्छेको घर डढाउने पनि होइन। दोकान बन्द गरेर शान्तिपूर्ण बस्दिँदाखेरि नि 5 दिन यो सुशीला सरकार पनि जान्छ, सबै सरकार जान्छ। अहिले हामीलाई चुनाव चाहिएको छैन। चुनाव चाहिएको ठगहरूलाई, भ्रष्टाचारीहरूलाई, यो देश सक्नेहरूलाई चुनाव चाहिएको, देश जोगाउनेलाई चुनाव चाहिएको छैन। त्यसले गर्दाखेरि म सबैजनालाई के भन्छु भने यो कार्यालय उद्घाटनसँगै सबैजनाले एकपल्ट सबैलाई हेर्नुभयो, हाम्रो अभियान र दुर्गा प्रसाईलाई पनि हेर्नुहोला। हस्।
19 गते छ यहाँ कार्यक्रम। चितवनमा 19 गते, माघ 19 गते छ।
तपाईँ सबै आउनु।